नमस्ते, म प्रहार। आज पनि तपाईहरुलाई एउटा लेख वाचन गरेर सुनाउन लागिरहेको छु। लेखको शीर्षक छ छोरालाई जोइटिङ्ग्रे उपनामसँग डर लाग्दैन र यो लेखको लेखिका हुनुहुन्छ कल्याणी भण्डारी। कहिले चाड आउला भन्दै कुर्दै गर्दा 4-5 वटा पूर्णिमा कटेको थियो। आएको चाड पनि एक झिमिकमै सकियो। नवमीको राति भेटिएका केटाकेटीका अनुहार राम्ररी हेर्न पनि पाइन। नातिनीलाई मुसारेर काखमा राख्न पनि भ्याइन। भत्ता आउँदै पिसे त्यसैलाई भनेर पैसा सङ्गालेर राख्थे। यसपालि दिन्छु भनेको पनि मेसो नै मिलेन। खुब खुसी हुँदै साथीहरूलाई सुनाउँथ्यो होला, हाम्रो हजुरबाले यति दक्षिणा दिनुभयो भनेर। टिकाको रातो बसाउने बित्तिकै मावलातिर भागिहाले। यसरी जान तम्सेकालाई एक रात बसेर भोलि जाऊ न है भन्न पनि सकिन। यस्तै बेलामा त हो मलाई तेरो झन याद आउने काइली। माया गर्नु, माया जताउनु र कर्तव्य निभाउनुको फरक त तँ गएपछि बल्ल थाहा भयो। तँ हुँदा मन ढुक्क हुन्थ्यो अनि घर सधैँ उज्यालो रहन्थ्यो। एक्लै त फिटिक्कै जाँगर नलाग्ने रहेछ। आजभोलि अलि लामा पाइला चाल्न पनि दुःख मान्छन् यी गोडाले। राति झन् करकर खान्छ। छन त छोराबुहारीले ल्याइदिएको अनेक थरी आयुर्वेदिक तेलहरूका बट्टा दराजभरि छन्, तर मेरा खस्रा हातमा तेरो जस्तो जादु छैनन्। गाउँमा सबैले मेरो जीवन देखेर भन्ने गर्छन्, बुढेसकालमा पोइ मरोस् तर जोही कसैको नमरोस्। हुन पनि जीवन जिउने हरेक काम त तेरै भागमा परेका थिए, अनि तँ बिना कसरी चलोस् मेरो जीवन? तैँले सल्काउने चुलोबाट मलाई चुरोट सल्काउन मात्र आउँथ्यो। तँ गएपछि चुलोमा खाना पकाउन साह्रै गाह्रो भयो। न बाँझा खेतका घाँस खान मिल्ने, न कसैले सित्तैमा खाना टक्राइदिने। थुप्रै रात त तैँले पस्केको भात सम्झेर भोकै सुतेको छु म। बेला बेला तेरो अलि राम्रो ख्याल राखेको भए आज यो दिन भोग्नु पर्थेन भनेर सोच्छु, अनि आफैदेखि साह्रै रिस उठ्छ। मैले कहिले पनि आफूलाई तेरो नजरबाट हेर्न चाहिनँ। तेरा भनिएका कामका बारे मलाई वास्ता नै भएन। ती काम तेरा थिए, तैँले गर्नै पर्थ्यो। बरु म जाँडले मातेर ढल्दा तैँले सम्हालिस्। जुवामा पैसा मास्दा आफ्नो पेवा र पर्मले घर चलाइस्। तैँले त म बनेर पनि बाँचिस्। आज तँ छैनस्, यो यथार्थ हो। तँ नहुनुको यथार्थमा बाँच्न बरु मलाई सजिलो होला, तर जिन्दगीभर म भएर पनि नभए जस्तो गर्नेसँग दिनहरू काट्न कति गाह्रो भयो होला तँलाई। उति बेला तँलाई सघाएको भए आज तँ मलाई सघाउँदै हुन्थिस् होला। तँसँग बिताएका अन्तिम दिनहरू सम्झिँदा खुब रुन मन लाग्छ। अब धेरै बाँच्दिनँ भन्ने थाहा पाउन साथ मधुस र धनसारको चाबी मेरो हातमा राखिदिएकी थिइस्। भान्सामा के कहाँ छ भनेर सम्झाएकी थिइस्। त्यो समय आँसु लुकाउन भन्दा बढी आफूलाई आफैसँग लागेको लाज लुकाउन मुख छोपेको थिएँ मैले। समाजका लागि म धेरै पढेको, व्यवहारिक ज्ञान भएको मास्टर थिएँ, तर तेरा लागि त्यस हालतको कारण म नै थिएँ। आफ्नै बुद्धिले गर्दा सबै गुमाउन लागेको रावण थिएँ। समाजवादका मोटा मोटा पुस्तक पढाउँदै गर्दा आफ्नै घरमा जरो गाडेको पुरुषवादलाई हल्लाउन समेत नसक्ने थिएँ। ती खेतका गरा बेचेर बेलैमा तँलाई अस्पताल किन लगिन भनेर आफूलाई सधैँ कोस्ने गर्छु। के थाहा थियो र मलाई तेरो पाठेघरमा उम्रेको घाउले हाम्रै घर नै मार्छ भनेर। आमा नछुने हुँदा हाम्रा बा कहिले उनको नजिक परेनन्। त्यही देखेर हुर्केको म त महिनौ रगत बगेर पल्टिँदा सुमसुम्याउन समेत गइन। निकै आत्तिएको छु भन्दा नजिक गएर तँलाई हेर्न अनि नसकी नसकी राता कपडा पखाल्दा भयो छोड म गर्छु भन्न मन नलागेको पनि होइन। माया गर्थेँ र चिन्ता पनि लाग्थ्यो, तर त्योभन्दा बढी यो समाजले मलाई जोइटिङ्ग्रे भन्ला कि भन्ने डर लाग्थ्यो। सामाजिक परिधान र मेरो बौद्धिक कपासको अन्तर्द्वन्द्व हुँदा मैले सधैँ समाजको फेटा बाँधेँ। आखिर त्यही समाजले त मलाई अहमको माला लगाई मेरो पोल्टामा पर्ने काम र जिम्मेवारी थमाएर पुरुषबाट लोग्ने बनाएको थियो। लोग्ने मानिसलाई पीडा हुनु हुँदैन भन्नेहरूको सामु म आफ्नो दुःख कसरी पोख्न सक्थेँ र? मनको घाउले दुःख अनुभव गर्नसम्म पनि नपाउँदै अब अर्की चाहिन्छ भन्ने वैकल्पिक उपाय ल्याएका थिए इष्टमित्रले। हिजो तँलाई भाउजू भन्नेहरू तेरो प्राण जान साथ मेरो लागि लमी बनेर आएका थिए। मन त तँसँगै प्राण त्याग्ने थियो, तर त्यही शब्द मेरो उपनाम हुन्छ कि भन्ने डरले घात पनि गइन। धन्न मैले मेरा बाबाट जे सिकेँ, हाम्रो छोराले मबाट त्यो सिकेन काइली। बिरलै आउँछन् छोरा बुहारी गाउँ, मलाई उतै जाउँ भन्छन्। म मान्दिनँ। माया गर्न मात्र होइन, देखाउन पनि आउँछ उसलाई। बुहारीले तरकारी काट्दा उसले कराई बसाल्छ, पेट दुख्दा पानी तताएर लगिदिन्छ, नातिनीको कपाल कोरिदिन्छ अनि भाँडा माझ्दा पखाली पनि दिन्छ। तँलाई हेप्ने ठुली भाउजूले बुहारीलाई एक शब्द पनि भन्न सक्दिनन्, किनकि तिनलाई थाहा छ छोराले जवाब फर्काइदिन्छ भन्ने। ऊ कसैसँग डराउँदैन, बरु उसका कुरा सुनेर, व्यवहार देखेर गाउँका अराजकहरू डराउँछन्। अझै पनि ग्लानी र पश्चातापले रातमा पोलिरहन्छ। तमाम वेदना हुँदा पनि एउटै सन्तुष्टिको सहाराले बाँच्न सकिरहेको छु काइली, यही कि हाम्रो छोरालाई जोइटिङ्ग्रे उपनामदेखि डर लाग्दैन। उसलाई सही कुरा भन्न र श्रीमतीलाई सहयोग गर्न डर लाग्दैन।